नेपालमा राजतन्त्र स्थापनाको वकालत गर्दै पूर्व पञ्चहरू सङ्गठित भएको 1.5 दशक नागेको छ। तैपनि यो बीचमा हार्दिकतापूर्वक राजगद्दी त्यागेर सामान्य नागरिकको हैसियतमा पुगेका तत्कालीन राजा ज्ञानेन्द्र शाहले पटक पटक नेपालको अखण्डता, स्वतन्त्रता र जनजीविकाको सवाल मात्रै उठाइरहे। दलहरूले 2063 सालको जनआन्दोलनपछि भएको सम्झौता विपरीत आफूमाथि धोका दिएको टिप्पणी गरेर मुलुकको शासकीय प्रणालीमा स्पेस खोजिरहे। तिनै पूर्व राजा ज्ञानेन्द्र शाहले यही फागुन 7 गते निकालेको विज्ञप्तिले भने दलहरूलाई त्राहिमाम बनाएको छ।
ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ। उहाँ अझै पनि त्यो पुरानो झल्को उहाँलाई आइरहेको छ। त्यो झल्काले दुई चारजना मान्छे वरिपरि देख्यो भने त्यो झल्काले फेरि उहाँलाई अलिअलि जोस्याउँछ क्या, त्यति मात्रै हो, अरू केही होइन।
नेपालमा गणतन्त्र स्थापना भएको 1.5 दशक भयो। 2072 सालमा जारी भएको संविधानले त्यसलाई संस्थागत गर्यो। त्यसैले परिकल्पना गरेको राष्ट्र प्रमुख अर्थात् राष्ट्रपतिको चुनावमा अहिले दलहरू घोत्लिराखेका छन्। यही अलमलको बेला पूर्व राजा शाहले सत्ता स्वार्थका कारण फुट र एकताबाट गुज्रिरहेका दलहरूसँग राष्ट्रिय एकताको आह्वानसहित राजनीतिक सहकार्यको प्रस्ताव अघि सारेका छन्। फागुन 7 गते प्रजातन्त्र दिवस मनाइरहँदा शाहले निकालेको शुभकामना सन्देशकै भरमा राजनीतिक दलहरू किन त्राहिमाम भए त? यो प्रश्न झनै पेचिलो छ, किनकि शाहले विद्यमान प्रणालीका विरुद्धमा कटाक्ष गर्दै राजनीतिमा स्पेस खोजेको यो पहिलो पटक होइन।
साँच्चै नै जरुरत पनि छ यी पोलिटिकल पार्टी यिनका नेताहरूलाई च्यालेन्ज गरेर पूर्व राजा ज्ञानेन्द्रले पनि एउटा राम्रो पार्टी खोलेर होइन, अब म आएँ, जनताको म्यान्डेट लिएर आएँ, म चाहिँ त्यो जन्मको आधारमा होइन, म जनताको चाहिँ मतबाट आउँछु र म चाहिँ राजनीति गर्छु र यो देश चेन्ज गर्छु भन्दा उहाँले पाउनुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले गद्दी परित्याग गरेपछि विभिन्न समयमा विज्ञप्तिहरू जारी गर्दै आएका छन्। शाहका अधिकांश विज्ञप्तिमा राजनीतिक दलहरू तथा वर्तमान व्यवस्थाप्रति रोष प्रकट गरिएको हुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा पनि शाहले त्यस्तै सन्देश जारी गरेका छन् र सहकार्यको प्रस्ताव राख्दै आफै राजनीतिमा आउने सङ्केत दिएका छन्। शाहको यो सन्देशले राजतन्त्रको वकालत गर्दै सङ्गठित भएका शक्ति र सङ्गठनमा ऊर्जा थपिएको छ।
नेपाल निरन्तर देशी विदेशीहरूको क्रीडाभूमि पनि भयो भन्ने जनगुनासो छ। त्यसैले स्वतन्त्र सार्वभौम नेपाललाई आफ्नै अस्तित्वमा अराएर समुन्नत, सक्षम र समृद्धिको पुनर्निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ।
त्यसो त 2058 सालको दरबार हत्याकाण्डपछि नेपालको परम्परागत राज संस्था आफै नागरिक स्तरमा दागी बन्यो। त्यही अलोकप्रियताकै बीचमा ज्ञानेन्द्र शाहले संसदवादी दलहरूको दाउपेचभित्र खेल्दै 2059 सालमा असोज 18 र माघ 19 को कदम चाले। शाहको त्यही कदम राजतन्त्र अन्त्यको प्रस्थान बिन्दु बन्यो। माघ 19 को शाही घोषणापछि निरङ्कुशता विरुद्ध एक ढिक्का भएका संसदवादी र माओवादी नै अहिले राष्ट्रिय राजनीतिको केन्द्र भागमा छन्। जनतामा दलहरूप्रतिको निराशा बढिराखेको छ। दल र तिनका नेताप्रतिको वितृष्णाकै आडमा अहिले ज्ञानेन्द्र शाहले राजनीतिक विद्रोहकै बलमा गद्दी त्याग्नु परेको इतिहास भुल्दै राजसंस्था र राजनीतिक दलबीचको सहकार्यबाट राणा शासन अन्त्य भएको इतिहास दलहरूलाई स्मरण गराएका छन्। आफू अभिभावकका रूपमा गणतन्त्र नेपालको राजा बन्न चाहेको सङ्केत शाहले गरेका छन्, जबकि अहिले दलहरू गणतन्त्र स्थापना पछिको चौथो कार्यकालको राष्ट्रपति चयनको सकसपूर्ण कोर्समा अल्झिराखेका छन्। यसरी राष्ट्रपति निर्वाचनका लागि दलहरूमा रस्साकसी चलिरहँदा वैदेशिक शक्तिको चासो अनि दौडधुपकै बीचमा ज्ञानेन्द्र शाहले अँध्यारोमा किन झटारो हाने, यसको अर्थ के हुन्छ? गणतन्त्र, धर्मनिरपेक्षता अनि सङ्घीयता विरोधी मोर्चालाई सत्ता साझेदार बनाएर एक पद व्यवस्थापन अथवा एक व्यक्तिका लागि आपसमा लडिराखेका दलका नेताले यसको अर्थ खोज्नुपर्छ।